हाम्रो बाइक चाहिँ यता झाडीमा पुग्यो, त्यही भएर उद्धार गर्दैछ हाम्रो भाइ बहिनीहरू। ल है बल लगाऊ है बल। छिले फेरि।
यो पागलले त के रे हो भनेको त यस्तो हो कि यो त।
हेलो, उता हेर्नु न एकजना पानी पिउन आएको।
साँच्चै नै गाह्रो हुँदो रहेछ है।
खोलामा आउँदा मिलन भाइलाई मौरीले टोकेछ, सुन्निएर रुङ्की हसम भएको छ बेलै साला। कान्छीले चटपट बनाउँदैछिन्। हेलो हेलो साथीहरू, सम्पूर्णलाई नमस्ते। अनि हजुरहरूले स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। साथीहरू, आयो हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम आरामै छौँ। आज हामी कहाँ आएको भनेर हजुरहरूले हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। हामी पुरै यिनीहरू नि जङ्गलको क्विन भनेर जङ्गली अरूहरू फिल्मको क्विन बन्छ भने यिनीहरू जङ्गली।
हामी क्विन हो, क्विन।
झुटको लाउँछ हामीले यस्तो तिमी पानी
यिनीहरू मात्रै नभन्, म पनि भन्।
ओइ तिमीहरूले मलाई बनाइदियो, यिनीहरू चाहिँ मलाई रानी बनाइदिएको र सबभन्दा म अरे झन् यिनीहरूभन्दा म अरे है।
हो, तिमी पानी, तिमी रानी हो नि त जङ्गलको होइन?
त्यही भएर यिनीहरू चाहिँ
तिमी जेठी क्विन, म माइली क्विन, यिनी कान्छी क्विन।
ल हामी चाहिँ जेठी माइली साइली है त।
सबै मिलेर जङ्गल
हामी सबैजना आएका छौँ।
यो चाहिँ हाम्रो कान्छी है।
हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू।
पोज के कान्छी
हेलो हेलो, हाम्रो ग्याङहरू सबैजना।
हाम्रो ग्याङ भने मात्रै छ नि सबै यहीँको यहाँ आज भरे पोस्ट गर्न लाग्यो है।
ए कान्छी के हो सबै पात टिपेछौ त?
पातो अहिले यहाँ खाजा खाने हो क्या दिदीले।
कसले बाँधिदियो तिमीलाई यो मुठो? घाँसको मुठो जस्तै बाँडेछौ त।
कति राम्रो देखेको है।
जान्न पर्यो नि राम्रोसँग बाँध्न त है।
ऊ कान्छी त खुर्पा लिएर आइछिन्।
दाउरा काट्न
भैँसी पालेछौ र घरमा?
भैँसी पालेछु, गाई पालेछु, फर्म छ मेरो।
र
हजुर हजुर, दुध दही चाहिएकोमा सम्पर्क गर्नुहोला, चाहिएको मान्छेले।
सस्तो सस्तोमा दिन्छ होइन? सस्तो होइन, 60 रुपियाँको आधी लिटर हो।
भैँसीको दुधलाई 120, गाईकोलाई 100 रुपियाँ, 100 रुपियाँ।
हामी जङ्गलतर्फ लाग्दैछौँ। यसो साथीहरू मिलेर आएको हामी सबैजना आज होइन कान्छी?
म चाहिँ यहाँ दाउरा
यिनीहरू दुईजना कान्छी कान्छी हो। ओ दाउरा लाने रे कान्छीले। अब दसैँ आउन लाहा, सुकुटी र खसीको मासु सुकाउने भनेर होइन। खसी भन्दा बोकाको मनपर्छ नि कान्छीलाई त।
ए हाम्रो घरमा बोकाको बाहेक अरू मासु चल्दैन के।
हो र,
ल
जहिले बोका हो।
बोका मनपर्छ रे बोकाको।
लाउरेको जा
मलाई फेरि बोकै मन पर्दैन
समझ रहे हो? समझ रहे हो आप?
पर्दैन।
मलाई नि गन्दा मन पर्दैन भाइ बोकाको।
भन्ने मतलब बोकाको मासु
बोकाको मासु भनेको
नराम्रो कमेन्ट नगरिदिनु होला भने।
अरू होइन हेर, साँच्ची हो कि बोकाको मासु गर्ने आउँछ कि
के गर्ने? मलाई नि मनै पर्दैन, कहिले काहीँ यसो हिँड्दाखेरि त।
मेरो त फेभरेट हो फेरि, मलाई त एकदम मनपर्छ फेरि। हाम्रो घरमा खाइरह के अरे यस्तो अरू मासुहरू चल्दैन, त्यही भएर होला नि।
होला नि त। फेरि
छेत्री नै हो नि त यो, मगर्नी र छेत्री।
मगर्नीलाई छेत्रीले भगाएको, त्यसपछि
इन्टरकास्ट म्यारिज हो यिनीहरू, त्यही भएर हेर्नु न गाइस, हामी जङ्गलतर्फ जाँदैछौँ।
तैँले नि जनाएको मगरहरूको लास्टै हुन्छ नि त ड्यामेज दिने। अनि हामीले कि वल्लै उसो भए मेरो दिदीलाई बिफोक दिइहाल्नु मगरहरूलाई खतरा लाग्छ त्यो चाहिँ बुढा
अब के गर्ने, घरमै बसिराख्ने भन्दा हिँड्नु पऱ्यो नि त। ल ल है, हाम्रो बाइक चाहिँ यता झाडीमा पुग्यो, त्यही भएर उद्धार गर्दैछ हाम्रो भाइ बहिनीहरू। ल है बल लगाऊ है बल। अब यता तल फेरि पहिरो गएको कि, त्यही भएर यहाँबाट लान मिल्दैन तलतिर।
उकालो छ नि त। ए
ब्याग भइरहेछ, आनन्दै कपाल बिलाएर बसिरहेछ। माथि धकाल्यो भने हुन्छ होला बाबु।
ल ढुसी टोटो होस्
चिप्लेछ के।
ढुसी।
ल गयो बाई। के हो कान्छी, लुङ्गी त खतरा डिजाइनले लगाइछौ त,
पछाडि हेर न, लुङ्गी लाउनै जानेन, हिँड्नै जानेन, लुङ्गी लगाएर आएको दिदीले बनाइदिएको थियो, अहिले यस्तो भयो।
नयाँ फेसन हो क्या है?
मेरो फेसन
ऊ कान्छीले फेरि ए कान्छी,
यो पागलले त के नै हो भनेको त यस्तो खालके यो त।
म त
तेरिको
यसले सर्प होला भनेर यो तर्स्यो के। सरी सरी, मैले फेरि यो किरालाई भनेको।
हामी सबलाई डर लाग्छ है।
बिचरा यो फेरि पात टिपिरहेको थियो। सरी, मैले झुक्काइदियो। कति राम्रो फुल हेर्नु न यहाँ, कति राम्रो फुल फुलेर।
यार अनि
अहिले पे गाना टाकानु बहिनी छ लफाको
बाहिर गएको छ नि अनि देखि पऱ्यो नि डुडे
नै चाहिँ चुर्गिल दाम यहाँ अनि हटे चाहिँ ए ड्याडीले ना साँच्चै नै बुलाउला ल्याएको छु। अनि उहाँ सलाप रङ उलिन्टो छिपिन बार खान्छ है।
म त फेभरेट बिरी त होइन के जाने त्यो बिरी
इसै हिजा के ढुम्चो डेमुना नाको है कान चाहिँ चार इना स्पेसल चिजको जिक्याले लापाको है।
रेसी खा मुझे क्या।
नखाए नि सिङ्गल न
है सिस्टर, त्यो रुखको बुटा हेर्नु त, प्लान्ट हेर्नु त, कति राम्रो, कति महँगो पर्छ नि यस्तो प्लान्टहरूलाई।
वा के है कान्छी, कति के
अनि नजिक भए त लानुहुन्थ्यो है कान्छी।
अनि त्यहाँदेखि किन्न सक्ने भए त होइन।
आमामामामामा यति ठुलो यो कुसुमको बोट होइन र, यति जमुना हो कि कुसुम हो?
के कस्तो महँगो पर्छ खै।
आमामामामामामा एउटा हाँगा छैन कि चढ्नको लागि, के समाएर चढ्ने पनि सुरिलो एकदम।
ओए कान्छी, ओ हामी जापान जाने बाटो त्यहाँ रहेछ।
ए यिनीहरू जापान जाने।
अब हामी जापान पुग्छ है यहाँबाट।
यताबाट आइज, यताबाट।
ल हेर्नु न यिनीहरू।
ल हामी कोरिया गयौँ है।
ल ल पहिरोले ढलेर राखेको होइन।
कोरियाको बाटो यो प्लेन हो है हाम्रो।
अरू चाहिँ प्लेन उडेर जान्छ, हामी चाहिँ जहाज चढेर जान्छ।
के हो गीत छ त? लामजुङ जाने दाई, लामजुङ जाने दाई, सोधेछ भनिदिनु मेरो मायालाई। Hi hi hi.
by, हामी गएको ल, राम्रोसित बस।
हस्,
तिमीलाई आउँदा के ल्याइदिउँ भन।
यस्तो भुसुना आएको छ, मलाई केही पनि ल्याइँदैन। तिनवटा आँखा भएको आइफोन ल्याइदिए हुन्छ।
धेरै छ नि, एउटा मात्र कि असली धेरै।
तिनवटा आँखा भएको आइफोन। ल यिनीहरू रेखा थापा र के अरे निखिल उप्रेती बन्ने रे।
निखिल उप्रेती के
ल दुईजना।
ल लुङ्गी उचालेर हो क्या?
ल लुङ्गी फुस्केला है फेरि सबै देख्ला।
लुङ्गी उठ्छ। अनि म झल्का चाहिँ फुस्किसकेको हेर न कस्तो।
ल डिस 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 क्या,
या अब मेरो उस रमित ढुङ्गानाको या
ल डिस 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 डिस। म फेरि डिस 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 पुरै म्युजिक फिल्डमा दिइरहेको छु नि मैले।
अहिले ल
ल फाइट खेलौँ ल। जस्ट रमाइलो है साथीहरू, नराम्रो कमेन्ट नगरिदिनु होला।
म पक्ष मेरो दिदीलाई गाह्रो भयो। त्यो औषधि हुन्छ अरे नि त होइन?
यसलाई के हो चिन्नु भएको छ हजुरहरूले? कसैले प्लान्ट भनेर चिन्छ, कसैले चाहिँ
एकदम औषधि हुन्छ र।
ओइ जाम आउँदैन।
औषधिको रूपमा चिन्छ। हजुरहरूले के को रूपमा चिन्नुहुन्छ यसलाई? हामीले के भन्छ दिदी?
खै के लाएर हो भन्छ कि।
यो चाहिँ औषधि मर्केको ठाउँलाई चाहिँ एकदम औषधि हुन्छ होइन?
यो पिसेर लाउने।
चाहिन्छ भने भनिदिनु होला, हामीले ल्याइदिन्छौँ, पैसा पर्दैन।
सम्पर्क राख्नु रे, फ्रीमै ल्याइदिन्छ, फ्री डेलिभरी, होम डेलिभरी। त्यही भएर सबै कपालै बनाएर हिँड्नलाई।
डेलिभरी गरेको चाहिँ पैसा लाग्छ है, चार्ज लाग्छ।
फ्री डेलिभरी भनेपछि फेरि पैसा लाग्छ अरे। ल औषधिको नलाए नि सामानको के अरे गाडी भाडाको लायो त्यसो भए।
भइरहनु लाग्दैन। अनि ल्याइहाल्यो नि
हो नि, ल ल त्यसो
औषधि चाहिँ फ्रीमा हो, गाडी भाडा चाहिँ चाहियो है साथीहरू, चाहिएमा सम्पर्क गर्नु होला।
ल ल ल।
चाहियो।
अनि हजुरहरूले चाहिँ हरियो चुरा अनि मेहेन्दी लाउनु भएको भएन? मेरो हेर्नु न हातमा मेहेन्दी लाएर पनि गइसक्यो के। पानी धेरै पानी खिन्नुपर्छ नि त कपडा धुँदाखेरि, भाँडा माझ्दाखेरि। अनि भाँडा नमाज्ने अनि कपडा नधोए चाहिँ जस्तो थियो जस्तो लाग्थ्यो त्यस्तै बस्छ, सबै बगाइ भ्यायो। हजुरहरूले चाहिँ लाउनु भएको भएन भन्नु होला है। त्यही मैले देखायो, किन देखाएको नभन्नु होला है, तर मलाई चाहिँ देखाउन मन लाग्छ नि त, जे भए पनि मेरो साथीहरूलाई या युट्युब फ्यामिलीलाई के सबैलाई मनपर्छ भन्ने त छैन, मनपर्नेहरूले चाहिँ हेर्नुहुन्छ। त्यही हो। एकदम भुसुन आइरहेको छ है। कान्छीले फेरि के के लगाइदियो लगाइदियो, मलाई हेर्ने क्विन बनाइदिएछ अरे र
क्विन बनाइदिएको जङ्गलको।
जङ्गली फेरि।
जङ्गलको क्विन, ए एउटा क्विनको हालत देखाउ तिम्रो नि।
मेरो तर मेहेन्दी लगाएको होइन, हिजो मेहेन्दी लगाएको त्यो उद्दि के अरे उस भइसकेछ के।
मेट्यो
कलमको दममा चाहिँ बसिरहेको हेर न।
प्योर मगर्नी, this is a pure मगर्नी।
मेरो जिब्रो फर्किँदैन त्यही भएर।
अनि यो पनि प्योर मगर्नी, तोत्ले तोत्ले बोल्छ यिनीहरू। म मात्रै हो साथीहरू यहाँ राम्रो बोल्ने भनेको, एकदम शुद्ध बोल्ने भनेको।
मगर्नी भएर के भन्छ छेत्रीसँग गयो नि त, छेत्री भगायो छेत्रीले।
हामी सानैबाट हामी मगर भाषा बोल्यौँ, त्यही भएर।
My God,
आमा साथीहरू वाउ,
के चिया हो यो?
छेत्री आमा गर्नाले के
यो
आमामामामा के चिया हो गरेर खा।
आमामामा खतरा त, छि जे पाइ त्यही सुनि
कस्तो महँगै बास्ना आएको छ भाइ कान्छी।
कति मजाले बास्ना आउँछ।
बेहोस होला फेरि।
है त्यस्तो नभन न।
हो त्यसो नभए ढाल्यो भने तिमीले बोकेर लानुपर्छ।
के
ट्याट म त बोक्दिनँ, यता खल्सा छ हेर्नु साथीहरू, यस्तो खल्सामा फालिदिन्छु रुइचना दिदी बहिनीलाई नि।
बोक्नु सक्यो अनि तिमीले माया मार्न सक्छौ त हामीलाई, नबोक्ने।
म त फालिदिन्छु त्यसो भए त। के
अनि त्यस्तो जे पाए सुँग्दै हिँड्छ अनि तिमीहरूलाई
उसो भए दिदी बहिनीको यति नै माया छैन तिमीलाई।
माया भनेको देखाउनै मिल्दैन क्या नानी।
हजुर
उताबाट बोलाउँदैछन् ऊ।
यता छ, तिनीहरू आएकै छैन।
कहाँको किचकन्टे हो बोलेको? हाँ, कहाँको किचकन्टे हो?
त्यस्तै नै के हामीलाई यता जङ्गलमा यही खोलामा पौडी खेल्न आउने बेलामा यता कान्छी लिएर अनि भेनाले चाहिँ छोरा पाउँछ कि छोरी पाउँछ भनेर यसो गेस गर्नुभएको थियो होइन यो झारमा के।
यो कान्छी
साँच्चै नै के अरे यता आउन, अलि यता आउन तिमी।
छोरा पायो, मैले छोरा भनेको थिएँ नि, छोरै पायो के।
यसले भेनाको पनि छोरै परेको, तिम्रो पनि छोरै छोरा होइन, साँच्चै नै छोरा पायो कि हेर्नु न यो गेस गर्दाखेरि के।
मिल्दो रहेछ होइन?
छोरा पाएकोमा हामी धेरै खुसी छौँ।
यसरी दुईजनाले लिएर यसरी च्यातेको थियो, एकजना उताबाट एकजनाले यताबाट। छोरा भनेको साँच्चै नै छोरा पायो उसको दिदीले चाहिँ, हाम्रो बहिनीले चाहिँ। अनि मिल्ने रहेछ। हजुरहरूले पनि कसैले पाउने छ भने त्यो ट्राई गर्नु होला होइन। यो चाहिँ गाउँमा हुँदाखेरि हामीलाई हाम्रो दिदीहरूले मम्मीहरूले त्यही गेस गर्नुहुन्थ्यो अरे कि, त्यही भएर हामीले गेस गरेको ठ्याक्कै मिल्यो।
मिल्यो
छोराछोरी भनेर भेदभाव गरेको चाहिँ होइन।
होइन, भेदभाव गरेको होइन कि
के अरे
छोरी भए चाहिँ छोरी नै हुन्थ्यो कि हुन्थेन सायद होइन, त्यो त पहिल्यै बनिसकेको कुरा हो, तर त्यो चाहिँ यत्तिकै
गाउँ, अनि त्यो त थाहा भएन होइन।
नराम्रो कमेन्ट नगरिदिनु होला।
क्या।
तर छोरा यो गर्दा छोरा भएको थियो अनि छोरै पाइयो के, छोरै जन्मियो।
फेरि छोरी भयो
छोरा भनेको
भनेर छोरी पाउने छ भने चाहिँ छोरी नै हुन्थ्यो होला। तर पनि यस्तो चाहिँ पहिल्यैदेखि ट्राई गर्दै आउँथ्यो कि हामी गाउँमा हुँदाखेरि पनि, सानोमा पनि, त्यही भएर हामीले पनि ट्राई गरेको मिल्यो हाम्रो चाहिँ।
छोरा चाहिँ भाग्यले हुन्छ भने छोरी चाहिँ सौभाग्यले हुन्छ है साथीहरू। के अरे नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, हामीले चाहिँ जस्ट रमाइलोको लागि मात्रै हो, अन्यथा नलिनु होला मेरो प्यारो
छोराछोरी बराबर।
अन्यथा त लिनु नै भएन नि।
दर्शकबिनहरूले।
के भयो काइँली तिमीलाई?
म त 1 घन्टा भइसक्यो तपाईँहरूलाई कुर्दा कुर्दा म बोर लागेर यस्तै बसिरहेको थिएँ।
हो र?
हेर्नु न, कस्तो राम्रो है यो गरेर
पिङ खेल्नै मिल्ने रहेछ। भयो हामी आइपुग्यो, जाउँ झर बिस्तारै झर है, यस्तो लारामा गएछौ, लड्यो भने लड्यो लड्यो।
झर्छ है।
तिनीहरू फेरि के गर्दै हिँडेछौ।
ए लागिरहेको छ नि, यहाँ फेटो फेटो देख्नु नि।
फेटो फेटो होइन, त्यो सामान कसले बोक्छ? त्यो बोक्नु पर्ने थियो।
जानु।
अरे।
ल काइँले त्यसो चिप्लेटी खेल्ने रे।
बच्चालाई जस्तो खेल्छ म यो
फेरि कहाँ आउँछ घुमेर यो बालपनको उमेर।
ल कहाँ फेरि कहाँ आउँछ घुमेर यो बालपन उमेर। कति मजा हुन्छ है दिदी, बच्चाको याद आयो है।
यो पाइप त बेसरी तातो रहेछ, बेसरी तात्यो।
त्यो खेरनको कहाँ खल्यो
के भयो कान्छी?
ओ समय हो
के हो र?
पानी बिनाको नि त
गङ्गटा।
आमै गङ्गटा। के मेरो खुट्टामा पो हालिदिएछ कान्छीले।
यी साथीहरू म डराउँदिनँ क्या, त्यो तपाईँहरू डराउँछ, म त हेर्नु
थत्तेरिका टोक्यो भने के हुन्छ नि काइँले? डराउँदै नडराउने हाम्रो काइँले त हेर्नु न,
म त
यो जङ्गलको आजभोलि यो बर्खा लगायो नि त, बर्खा लगाएर यो आएको, यसले गु खान्छ अरे के,
टोक्यो भने के गर्ने होला?
हो
यता पाखामा आइसी के गाउँमा त्यस्तै भन्थ्यो के।
पाखामा बस्ने गङ्गटा, गुए गङ्गटा होला त्यसो यसकिन।
छोडिदिउँ है बिचरा है, यसको पनि जीवन।
हस् कान्छीले फेरि अहिले खाजा पकाएर खाने भनेर दाउरा खोज्दैछिन्। कान्छी गीत गाइदेऊ न। खोलिदो बना हाँस्दै खेल्दै गयो जमाना। एउटा कान्छीले उता के अरे हाँसी नलिएर खुर्पा नलिएर हातले तानेछिन्, एउटाले खुर्पाले काटिरहेछ। रामदीप त्यो टुक्रा टुक्रा नि ल्याऊ के कान्छी, आगो सल्काउन सजिलो हुन्छ।
राम्री फुला तर नि बित्तिकै बाँचे भेटा मरे त यतिकै। कति राम्रो छ भाइ यो गीत है। मैले चाहिँ यहाँ आगो फुकिसकेको छु, आलु उसिनेर चटपट बनाएर खाने भनेर होइन, बहिनीहरूले चाहिँ सबैले चटपट खाने हो भन्यो, त्यही भएर आगो चाहिँ फुक्नै गाह्रो। हेर्नु यस्तो बर्खाको टाइममा सबै दाउराहरू भिजेको हुन्छ नि त, त्यही भएर सक्छ सक्दैन पनि बाल्न चाहिँ बालिरहेको छु। फुक्न चाहिँ फुकेको छु, के अरे अलिअलि बलिरहेको, के गर्छ अब बल्छ भगवान्। अब हामीले चाहिँ यहाँ आलु उसिन्न लगाएको होइन, यो कुकर पनि हेर्नु कस्तो डिजाइनको छ, पुरै टेपले टाँसेर। हाम्रो चाहिँ होइन यो त बाहिरको मागेर लिएर आएको होइन, आउँदा आउँदा होइन कान्छी। अब यसलाई मस्काउनु पर्छ। आऊ यता, यो माटोले
कस्तो मलिलो जस्तो है।
अलिअलि बलुवा मिसिएको छ कान्छी।
दिपो ऊ त्यहाँ कुवा बना न,
यसरी मजाले पोत्यो भने
ओ त्यो बगरमा गएर,
अनि भाँडामा त सजिलो हुन्छ नि त।
ओइ
त्यही भएर हो।
ओ त्यो बगरमा के कुवा बना न खनेर।
कालो कराई बोकेर हिँड्नु भने कालो कराई सबै कालै कालो, सब कपडै कालो गरिदिन्छ, घर लुगै बिगारिदिन्छ।
पुरै लुगै बिगारिदिन्छ होइन।
घरमै भए त केही हुन्न नि है न। बनाएर यहाँ मस्काएर
रोटी जस्तो देखाएको त
रोटी खान मन लागेको जस्तो छ हामीलाई।
होइन, रोटी जस्तै देखेको के, त्यस्तो भ्यात्त परेको के। कतिवटा ल्याउनु भयो आलु?
थुप्रै छ नि कान्छी
बगाउला फेरि।
आलु कति राम्रो भएको के रातो आलु है, पखाल्दाखेरि त वा धुँदै राख्नु पऱ्यो सफा बनाएर। हेर्नु न पसिनै पसिना भएको छ। गर्मीमा त साह्रै गाह्रो हो कि हेर्नु, घरमै बस्दाखेरि पनि त्यो एकछिन लाइन जानुपर्छ होइन, गर्मीले एकदम पसिना आएर हैरान हुन्छ। जङ्गलमा आउँदाखेरि पनि पसिना चाहिँ मलाई एकदम धेरै आउँछ कि पसिना, त्यही भएर होला यसरी गर्मी भएको छ। हेलो, उता हेर्नु न यसरी पानी पिउन आएको। ए कान्छी, उसले जङ्गताले टोक्यो क्या मलाई त भाइ।
के आएर बस्यो भनेको त पुरै कहाँ आएर बस्यो यार।
कति रमाइलो लाग्छ आमामा, कति रमाइलो भएको छ हामीलाई।
नाकमै ठोक्यो
ए रोया ठोकेर ढुङ्गामा,
ढुङ्गामै ठोक्यो।
ढुङ्गा चिप्लो थियो के, त्यही भएर त्यस्तो भएको।
सास फेर्नै गाह्रो हुँदो रहेछ है यसरी।
यो ढुङ्गाले तिनचोटि हराइदियो त ढुङ्गा के।
ओए
हाम्रो आलु पाकिसक्यो, पाक्यो आलु,
पाक्यो।
त्यो टिकटकमा जस्तै मेरो आलु खोइ खोइ भन्छ होइन।
तातो छ।
मेरो त आलु सालु सबै साइलेन्ट भयो अहिले।
भेनाको आलु साइलेन्ट भयो रे।
यहाँ पुरा यहाँ टोकेर
बिचरा मौरीले तोक्दिएको भेनालाई पुरा के के हो के हो आलु सेला अरे, साइलेन्टमा बसिरह अरे के।
आलु सेला हेर न कस्तो फुल्यो।
नत्र भेनाको आलु कराएर कस्तो हुन्छ फुलेर।
के ल्याइदियो?
सिंखा
सिन्खा,
होइन के हो कि यस्तो
सिन्खा मागेको त भेनाले त कुन हो उसमा पारै उचालेर ल्याए जस्तै भएछ त।
हनुमानजीले पारै उचाल्नुहुन्छ नि।
हनुमान हो नि त, हनुमान।
औषधि ल्याऊ भनेर भन्दाखेरि औषधि नचिनेर पारै बोकेर आए जस्तै।
अब टोपरी बुन्नेलाई छिन् कान्छीले।
उहाँले भेना
जुना टपरी मेरो माया छ छैन भनेर मान नपरे।
दिपु भाइ यता आउनु भन्नु
मैले पनि सिक्न लागेको है टोपरी बुन्न।
ए दादा
सालको पातको टपरी हो नि बरैन सल्लाइको, तिम्रो माया कति छ कति बरैन पछि हल्लाइको।
बाबा आए।
भएको एउटा
जाले रुमाल फुल भरेको छैन, जाले रुमाल फुल भरेको छैन।
के नै लान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, ए हे बरै हे बरै सालको पातको टपरी हो नि, हे बरै हो नि साललाइको।
आलु खान मन लाग्यो।
तिम्रो माया कति छ
तिम्रो माया कति छ कति बरैन लौ पछि हल्लाइको।
दर्शकबिनहरू, हाम्रो गीत कस्तो छ सुनेर माया गरिदिनु होला।
भेनाले त कस्तो नजिकबाट गर्नुहुन्छ के, मलाई त यस्तो गरेको देख्छ अनि त्यसपछि भ्लगमा होइन के यस्तो गर्नुहुन्छ भेनाले होइन, अर्को भ्लगमा नि हेर न कस्तो देखा।
अनि टाढाबाट त मिल्दैन भोजन, ठिक गर्ने। हेर्नु न कान्छीको साली, कान्छी सालीको कम्प्लेन हेर्नु त।
साली त आफ्नै साली हो भने कमेन्ट पनि कस्तो भने के भएर
होइन, यो आज किराले मलाई
जसको भए नि मलाई त्यस्तो गरेको चाहिँ मन पर्दैन।
आफ्नो भनेको आफ्नो।
साली कसको होइन भेनाको।
भेना आलु खाने हो, आलु खाने हाम्रो भेना।
साली कस्तो भेनाको आधी घरवाली हो नि।
त्यसरी कोही
ल तपाईँको र मेरो दोहोरी है मिलन। ल ल हे लाउरे दाइले गाई पोकाइदा तोरी लाउरे दाई उफ्रेर के फाइदा रे,
ल दोहोरी जाओस्, ल ल ल ल के फाइदा हेलै साला गाईको गाइदा
तोरी लाउरे दाई उफ्रेर के फाइदा रे,
रेलै साला
जान्न म त भैँसको माताले फुर्ती लाउँछन् दाई लाउरेको जाताले रे लै सलाला।
रेलै साला।
ल तपाईँको पालो गाउनु न गाउनु।
म गाउनु मलाई झ्याउला।
झन् झन् राम्रो भएछौ कुन साबुनले मुख्दैछौ भन्नु न।
धन लम्बी भइस्यो लक्सा बुनले मुख्दैछु।
बचाइदिनु यता।
खोलामा आउँदा मिलन भाइलाई मौरीले टोकेछ, सुनिएर रुम्की हसम भएको छ रेलै साला।
भाइ तामा नि भेट्टाएछ त,
बेसरी भेटाइयो आज। अहिले लगाएर मजाले अचार बनाएर खानुपर्छ बेलुका।
कहाँ पाउनु भयो?
रक्सीको सितन हो क्या यो भनेको। बेलुका त जङ्गलतिर खोजेर लिएर आएको बल्ल गरी गरी एकदम थकाइ लाएर बसिरह।
अन्त तपाईँ आफै खोज्नु भएको? तपाईँ आफै खोज्नु भएको?
ओ म आफै खोजेर लिएर आएको। तामा हेर्नु कस्तो तामा खतरा छ।
भेना खतरा
ओ साली, सालीलाई है यो चाहिँ,
यो त नुनमा डुबेर त्यत्तिकै बोइल गरेर नुनमा डुबेर खाइनुहुन्छ, मिठो हुन्छ।
यो चाहिँ सालीलाई, तिमीहरूलाई चाहिँ गिफ्ट हो।
पर्दैन मलाई त, मलाई मनै पर्दैन।
साली कसको? भेनाको। मेरो यो सालीलाई गिफ्ट। ठ्याक्कै साली जति दियो होइन,
ल दाइ भेना देऊ न।
अब पछि पानी पर्ला पर्ला
ठ्याक्कै साली जति पानी पर्न लाग्यो यार, पानी पर्न लाग्यो साथीहरू।
पुग्दैन के भेना, त्यसले पुग्दैन।
अब जाम
ल यी कस्तो बादल आएको यार, यहाँ पानी पर्न लाग्यो अब।
पानी पऱ्यो भने त झन् चेकिङ पर्दैन, झन् ठिकै छ।
ढिलो हुन्छ होइन।
यता
के
यता।
ऊ त्यो देऊ न सिङ्खा।
हेलो साथीहरू, हाम्रो चाहिँ यहाँ स्पेसल खाजा बन्दैछ है, हेर्दै जानु होला।
ओ सिङ्खामा पनि सिङ्खा।
मैले के के हाल्दैछु। आलु आयो।
सानो सानो
टमाटर ल कान्छी, टमाटर
घर मेरो खराको तिमी बाहेक मेरो
कान्छी
क्या हो
को छ र
खिदिने बेनाउसे पा मेल प्लिज।
कसै
ओ दाइ, ओ यामा मिराजको के हो त मडा सुन।
आसी म क्यारी हाँसुला मेरी माया। अब सालीको र मेरो अब दोरी खेल्नु पर्ने आएको छ अब हामी।
खेलौँ न त, खेलौँ खेलौँ न त, खेलौँ के छ त,
ल नि त, ल खेलौँ न।
खोजेकै हो त दोरी।
खोजेकै हो, खोजेकै हो भेना।
नाकमा के आएको थियो नि यस्तरी।
हो, अघि मैले साइला नाखा टोकिदिएको त्यहाँ बिउरा आएछ यार।
जे आयो नि तपाईँले, यो त तपाईँले टोकेको होइन, हेर्न टोकेको।
हेर्नुहोस् है साथीहरू, हामीले त जङ्गलमा आएर यसरी रमाइलो
हो
दिदी पात फाल्यो यता।
गरेर खान्छौँ। हजुरहरू के अरे जङ्गलमा गएर यसरी खानुहुन्छ खानुहुन्न? यसरी जङ्गलमा आएर यसरी चटपट खाएर मजै बेग्लै छ साथीहरू। हजुरहरू पनि जानुहोला, ट्राई गर्नुहोला। हामी त यस्तै हो।
भाइ भाइ
हाम्रो भिडियो हेरेर हजुरहरूले इन्जोय गर्नुहोला। अब चाउचाउको पालो। कुनै ठाउँमा चाउचाउ भन्छ, कुनै ठाउँमा च्याउ च्याउ भन्छ। तपाईँहरूले चाहिँ के भन्नुहुन्छ साथीहरू, कमेन्टमा भन्नुहोस्। यी
च्याउ च्याउ हो कि चाउचाउ हो है?
च्याउ च्याउ भन्छ कि कुनै कुनै
अनि यो घोडालाई हो कि मान्छेलाई हो?
आयो कहाँ सर्ट भिडियो खास के होला भयो? सर्ट भिडियो खास के होला?
मान्छेलाई।
घोडालाई हो।
सर्ट भिडियो खास।
यी डालमोट आयो,
हिँड्नु जाम त्यहाँ पढेको
अब चक्कु छैन
टोपरी बनिसकेको छ होइन नि।
यसरी। वाउ, अझ यहाँ अर्को चाउचाउ पनि आउँदैछ है साथीहरू।
टोपरी बनाएको हेर्नु तर बनाउनै जाने छैन,
कहिले के कतिको राम्रो हुन्छ।
अलिअलि चलाउनु पर्यो नेपालमा।
ए त्यसरी खान पाइन्न, भिडियो बनाएको
यो लोभे भेना के भिडियो बनाएको छ, आफै खान्छ गर्नुहुन्छ।
हेर्नु न, हेर्नु न, हेर्नु न,
बन्द गरेर राख। खायो खायो चोर। म देखाउँछु चोरलाई। हेर्नु हाम्रो भेना होइन, यहाँ बनाएको पनि छैन, चोर्दै खाँदै गर्नुहुन्छ।
चोरेको होइन है, चोरेको
हाम्रो भेना लास्टै चोर हुनुहुन्छ।
खाएको पनि चोर्दै हुन्छ।
चोर्यो चोर्यो।
अरू खाइन के हो
कान्छी गाली गर्न भेनाजुलाई, खालि आलु मात्रै खानुभयो।
जस्तो गर्दै।
ठकुरी रे के ठकुरी?
ए को ठकुरी हो म?
नाम के अनि सुनेको
काका जिरा नुसायो कि मैले भेट्नै नुसाएर त क्या म त का जिरा मसला नुना कुट्न जाले भेट्ने
टमाटर यी यसरी।
म त बिस्तारै बिस्तारै उकालो चढ्न पर्ला जस्तो छ।
वा काँचो काँचो गनाउँछ तर मिठो हुन्छ खोलामा आउँदाखेरि।
बिचरा भेना
डर हो।
भोक लागेको बेलामा साथीहरू यस्तो काँचो टमाटर चाहिँ किन हालेको होला नभन्नु होला, हामीलाई मनपर्छ।
अहिले बोकेर लान्छु कि भेनालाई बोकेरै लान्छु कि
कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, तर हामीलाई चाहिँ मनपर्छ काँचो अचार, के अरे काँचो टमाटर महँगो बसाउँछ।
कान्छी हेर्दै खाम खाम जस्तो बनाउँछौ त।
अनि मेरो हात चाहिँ
होइन, कहिले भ्याउने हो र यसरी सिलाएर नि, कतिवटा सिलायो।
के हो के हो त?
ए
जाँगरिलो, एकदम जाँगरिलो मान्छेले बनाएको हो नि त टोपरी।
अब प्याज काटेर हाल्छु मैले यहाँ।
7 8 9 10 11।
एक घन्टा पुग्यो पुगेन गर्नु त भेना।
प्याज
बनाऊ बनाऊ
किराले दिमाग खराब बनाएर मलाई अझै टोक्न आइरहेको।
चटपटमा चाहिँ प्याज भएन भने मिठै हुन्न साथीहरू।
मोबाइल हाल्ने मिल्छ यार, यो प्लास्टिक हजारले पानी पऱ्यो भने। ओइ दिपु ओइ।
नानी, तिमी त रहेछौ त, भोक लाग्यो भनेर हो। नरो भयो, अहिले दुई टोपरी दिउँला।
आज दिएन कि मलाई आज दिएन लाग्छ चित्त
दिन्न
के हो
हजुर,
ए खान्न।
म मात्रै खाने हो।
म यता चटपट बाँड्ने भनेर यहाँ टोपरी पुरै रेडी बनाइराखेको छु, हेर्नु।
भ्याएन कान्छी?
झन् भेनाले जुठो खायो भने माया बढ्छ कि भेनाजु।
पुरै टोपरी
हो, मलाई माया चाहिएको छैन।
किन
14 जनालाई 14वटा टोपरी दुना भयो पुरै सिलाइराखेको छु मैले, हेर्नु होला। कान्छीले चटपट बनाउँदैछिन्।
म त हिँड्नु म त म सँगसँगै अरू पनि हिँड्नु पर्छ कि
ए कान्छी, सबैलाई बराबर भाग लाऊ है, सबैको चित्त बुझाउनु पर्यो, कोहीलाई धेरै कोहीलाई थोरै राखेर नि भएन
म एक्लै हिँड्नु।
ल्याउन नानी यता यता।
होइन।
कतिजनालाई? सबैलाई हो?
ससानो बच्चाहरूलाई चाहिँ दुई ठाउँमा राख्छ। हजुर, हाम्रो चटपट चाहिँ पुरै भाग लगाएर रेडी भइसक्यो। खानु पर्यो नि त चट्ट लगाएर। ए कान्छी, खाइहाल्ने हो,
खाइहाल्ने हो म त अलिक धेरै भएको।
खाइहाल्नु ल।
मेरो हो यो भात।
खाना अब म पनि खान लागेको, हजुरहरू पनि खाने भए आउनु होला है।
ए मिठो छ कान्छी, मिठो छ।
ए जान्दै आउनु त के
हामीलाई
सालो भन्नु
मिठो छ सालो।
खुर्सानी
सालो नखाने
एकदम एकदम।
बुझ त्यो अन्त
भ्यायो।
खाएर
लास्ट त यही हो, सबभन्दा धेरै खाने पनि यही हो, सबभन्दा लास्ट पनि यही हो। खाँदै खाना चाहिँ सबभन्दा धेरै खाएको पनि यसले नै है। अरू कान्छी सबभन्दा थोरै होइन।
हो।
बिचरा बनाउने सबभन्दा खाने बेला थोरै 3 टोपर खाएको रहेछ सबभन्दा थोरै।
रोयो त्यो त
यसलाई त दिँदै दिएन चाहिँ बिचरा,
थोरै भयो थोरै भयो भने रोयो।
माया लाग्यो।
मलाई यसरी यतिको
के हो
गङ्गटा?
ए गङ्गटा, यसलाई पार पर भुटेर खानुपर्छ है रातो बनाएर। नर के कान्छी नर, म घर गएपछि किनिदिउँला।
यो घर गएर यो तामाको अचार बनाएर सलाद बनाएर बिहान खानुपर्छ, कति मिठो हुन्छ।
आमाको अचार भनेको
अब हामी चाहिँ गीत गाउँछौँ है त। ल 1 2 3 गो।
मेरो माया छैन भन भएको भए निष्ठुरी नभन।
छ छैन भएको भए
मेरो माया छैन भन भएको भए निष्ठुरी नभन।
छ छैन ए डुबी डुबी खेल्दैछु उता कान्छी। ल ल ल ल ल। अब हामी यहाँ खोलालाई बाई बाई, अब हामी घर जान लाग्यो। अब हामी चाहिँ मजाले पौडी खेल्यो। हेर्नु आमामामा यति रमाइलो भयो सोचे भन्दा। कान्छी के भयो?
रमाइलो भयो, घर जान लाएर नरमाइलो भयो
है। के फेरि धेरै बेर पानीमा बसिराख्ने नि नहुने है, चिसो भयो भने रातभरि फेरि टोइलेट हिँडे हिँड्ने गर्नुपर्छ है कि होइन? हेर्नु नि यो चप्पलको डिजाइन चाहिँ मलाई यस्तो केही भयो भने खालि यस्तो हुने मन पर्दैन कि।
मान्छेहरू।
एउटा गीत गाइदेऊ त भाइ। ल ल।
भाइ त। हे फुलमा भमरा आउँदै गर निर्माया माया नमार। यति नै हो है।
मैले पनि सम्झिन्छु दिन दिन, मलाई मजा पनि सम्झन्छु दिन दिनै।
ल
हित हे हित चाहिँ
खै
हित कहीँ माया बाबुआ
ओ बोइ गुरुङ गुरुङ गरेको छैन न। ऊ सुन्नु भएको छ हजुरहरूले आवाज? गुरुङ र गडाङ र गुडुङ गरेको छ हामीले, तर गुरुङ गुरुङ गरे भन्छ क्या हामीले पहिल्यैदेखि, त्यही भएर गड्याङ गुडुङ। के हो कान्छी?
लगाउनु
चिप्लो भएर हो कि
चप्पल उता।
यस्तै गरेर
फेरि अबे कस्तो खाले किरा हो यी
के अब चप्पल त जान्न भनिसक्यो है घर।
किरा।
पुरै साली भएन जापानको पुलमा जान लाग्छ।
उत्तर कोरियाको हो,
उत्तर कोरिया रे, अब कोरिया जाने।
नेपाल होइन है, कोरियाको पुल हो साथीहरू।
यो भनेको कोरिया जाने लक्षण हो। म भनेको गाउँको
कोरियाको पुल यस्तो हुन्छ, हेर्नुहोस् है, यो कोरियाको पुल चाहिँ यस्तो हुन्छ है। कोरियामा हाम्रो जस्तो नेपालमा फलामको जस्तो हुँदैन, यस्तो डाइरेक्ट मुढा चाहिँ खडाएर राखेको हुन्छ।
डराइ डराइ
यो चाहिँ दक्षिण कोरियाको भ्यू छ फेरि। यो सबै दक्षिण कोरियाको नानीहरू हुन् है यिनीहरू।
लाउनु ल।
कोरियाबाट आएको रे।
सरी
जम्प गर्नुभयो त म त सक्दिनँ। के हो के कोरियन चप्पल भएर हो क्या।
चप्पल हामी यस्तो हुन्छ है।
साथीहरू अब हामी यहाँबाट हिँड्न लागेको। हेर्नु न पानी पनि परिरहेको छ के, पानी मौसमले पनि साथ दिएन। अब हामी खोलाबाट अब घर जान लागेको। छोराले यहाँ भनेर देखाइरहेको छ। ल फेरि यहाँ भन छोरा ल। अब ल जाऊ त्यो छोरा, मेरो छोरा। ट्राफिक नियमको पालना गर्नु पर्यो।
पालना गरौँ है सबैले गर्नु।
हामी चाहिँ आज धेरै पानी परिरहेको भएर अटो पनि भेटेन, त्यही भएर चारजना हिँडेको छ होइन।
ट्राफिक नियमको पालना चाहिँ सबैले गर्नुपर्छ होइन।
हेर्नु न पानी कसरी आएको छ, आमामामा। बाटो पनि हेर्नु न, हजुरहरूले पनि देख्न सक्नुहुन्छ कसरी भिजेको छ। साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो हेरेर कस्तो लाग्यो? हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। अनि अर्को भिडियोमा भेटौँला। बाई बाई साथीहरू, लभ you all.